दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेका विरुद्धमा अर्को प्रमाण जुटाउने प्रयास भइरहेको छ दर्शकवृन्द। त्यो प्रमाण भनेको नक्खु कारागारबाट रवि लामिछानेलाई बाहिर निकाल्ने क्रममा भाद्र 24 गतेको दिन कारागारका जेलरलाई जबरजस्ती दबाब दिएर पत्रमा दस्तखत गर्न लगाइएको थियो। यो मिडिया ट्रायल भइरहेको छ। सम्भवतः यही मिडिया ट्रायललाई छानबिन आयोगले बयानको रूपमा सार्वजनिक गराउनेछ दर्शक। यो पूर्वानुमान गर्न सकिने अवस्था हिजोदेखि विकसित भएको छ। हिजो गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जो भाद्र 23 र 24 को आन्दोलन हो, त्यो आन्दोलनको बारेमा छानबिन गर्नको निम्ति अन्तरिम सरकारले बनाएको जो आयोग हो, त्यो आयोगले प्राथमिकतामा नक्खु कारागारलाई राख्यो। अरू कुनै मतलब छैन, निशाना रवि लामिछाने हो। प्रश्न छ नि कुरा। जेनजी आन्दोलन किन भएको हो? त्यो आन्दोलनमा दमन कसले गरेको हो? 22 जनालाई भाद्र 23 गतेको दिन गोली हानेर कसले ढालेको? 24 गतेको दिन के के भयो, किन भयो, कसले गर्यो? यी विषयहरू महत्त्वमा छैनन्, प्राथमिकतामा छैनन्। प्राथमिकतामा नक्खु कारागारबाट रवि लामिछाने कसरी बाहिर निस्केको हो, यसतर्फ गइरहेको छ। तर निष्पक्ष ढङ्गले इमान्दारिता साथ न्यायिक विवेक प्रयोग गरेर यसलाई निष्कर्षमा पुर्याउने प्रयास गरिएको भए सम्भवतः ठिकै त हो भनेर चित्त बुझाउन सकिने हुन्थ्यो। तर खेल कस्तो खेलिँदैछ भनेपछि सबभन्दा पहिले त मुख्य सचिवलाई सोध्नु पर्यो। मुख्य सचिवले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेलाई किन फोन गरेको? रवि लामिछानेजीलाई नक्खु कारागारबाट बाहिर निकालिदिनु पर्यो, कारागार असुरक्षित भयो, उहाँको ज्यान पनि असुरक्षित भयो, त्यसकारण तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर स्वर्णिम वाग्लेजीलाई मुख्य सचिव एकनारायण अर्यालले किन फोन गरे? त्यसपछि कार्यवाहक सभापति डिपी अर्याललाई किन फोन गरे? अनि गृह सचिव गोकर्णमणि दवाडीसँग समन्वय गरेर निकाल्नु पर्यो जसरी पनि रविजीलाई भनेर मुख्य सचिवले किन भने? आयोगको छानबिनको दायरामा यी विषयहरू आउने कि नआउने? अनि आउँछ के? गृह सचिव गोकर्णमणि दवाडीले ललितपुरका प्रमुख जिल्ला अधिकारीलाई किन खटाए? ललितपुरका प्रमुख जिल्ला अधिकारीले आदेश गरेको कारणले मैले समन्वय गरेर रवि लामिछानेलाई बाहिर निकालेको हुँ भन्नुपर्ने नक्खु कारागारका जेलरले रवि लामिछानेको तर्फबाट एउटा पत्र तयार गरेर ल्याइयो। त्यो पत्रमा मलाई जबरजस्ती दस्तखत गर्न लगाइयो। दस्तखत नगरे ज्यान मार्ने सम्मको मलाई धम्की दिइयो। त्यसकारण मैले पत्रमा केही पनि नहेरेर दस्तखत गरेँ। यस्तो काइते, यस्तो बनावटी जब कुरा बाहिर ल्याइन्छ मिडिया ट्रायलको रूपमा, यसले फेरि रवि लामिछानेका विरुद्धमा अर्को ठुलो षड्यन्त्रको आभास गराइरहेको छ दर्शकवृन्द। यो षड्यन्त्रको चक्रव्यूहमा फेरि रवि लामिछानेलाई फसाउने आना बाना अन्तरिम सरकारकै तर्फबाट गठन गरिएको यो छानबिन आयोगले गर्दैछ भन्ने कुरा स्पष्ट छ। त जेनजी आन्दोलनको सडकको माग के थियो? सडकको माग स्पष्ट थियो, भ्रष्टाचारीहरूलाई कारवाही गर। भ्रष्टाचारीहरूलाई कारवाही गर्नेतर्फ आयोगको कुनै सक्रियता देखिन्न अथवा अन्तरिम सरकारको कुनै सक्रियता, कुनै पहल कदमी छैन। कुनै एउटा पनि भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउने प्रयासै छैन। देशको सबैभन्दा जटिल मुद्दा के हो? जटिल मुद्दाको रूपमा देखा परेको सहकारीको मुद्दा हो। सहकारीका बचतकर्ताहरू 2 खर्ब 75 अर्ब रुपैयाँ बचतकर्ताहरूको बचत रकम डुबेको छ। 2.75 खर्ब रुपैयाँ सानोतिनो रकम होइन दर्शकवृन्द। जनताले छाक काटेर, साग बेचेर, तरकारी बेचेर, केरा बेचेर, टमाटर बेचेर जम्मा गरेको पैसा अलिकति थोरै ब्याज आउँछ भन्ने प्रलोभनमा परेर सहकारीहरूमा बचत गर्दै आए। हिजो सहकारीका बचतकर्ताहरू सडकमा उत्रिएका छन्। फेरि रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलन गरेर युद्ध उद्घोष गरेका छन् एक किसिमबाट। उनीहरू एक कार्तिकको 27 गते सडकमा उत्रिने चेतावनी दिइसकेका छन्। हाम्रो बचत रकम यदि फिर्ता गराउनतर्फ अन्तरिम सरकारले कुनै पहल कदमी लिँदैन भने अब हामी सडकमा उत्रिन्छौँ। पत्रकारहरूबाट पनि प्रतिबद्धता व्यक्त भएको छ सहकारी पीडितहरूको आन्दोलनलाई साथ दिने र उनीहरूको आन्दोलनलाई विशेष प्राथमिकताका साथ आफ्ना सञ्चार माध्यमहरूमा प्रचार गर्ने, लेख्ने, बोल्ने जे जे गर्नुपर्छ सहकारीका पीडितहरूलाई बचत रकम उनीहरूले फिर्ता नपाउँदासम्म उनीहरूको समर्थनमा सञ्चार माध्यमहरू आन्दोलनमा समर्पित हुने यो प्रतिबद्धता व्यक्त भएको छ। सहकारीका पीडितहरूको समस्या समाधान गर्नतर्फ यदि पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले प्रयास गरेको भए केही न केही रूपमा आम जनतामा एउटा न्यायको महसुस हुन्थ्यो होला, न्यायको अनुभूति गर्थे होला जनताले, त त्यतातिर भएन। त्यो सरकार विस्थापित भइसकेपछि आएको अन्तरिम सरकार 2 महिना पुग्न लाग्यो। अब एक हप्ताको कुरो हो, एक हप्तापछि यो सरकार गठन भएको पनि ठिक 2 महिना पुग्छ। 2 महिना बित्न लाग्दा पनि यो सरकारका कुनै क्रियाकलाप जनताका छितरिएका समस्याहरू समाधानतर्फ पटक्कै पनि ध्यान छैन। रवि लामिछानेलाई न्याय दिएला यो सरकारले, आशा त त्यो थियो नि त। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले नक्कली मुद्दा सृजना गरेर रवि लामिछानेलाई जेलमा पुर्याएको कुरा प्रष्ट छ। अदालतलाई समेत दुरुपयोग गर्दै पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई जेलमा पुर्याएको छ। यो क्लियर छ कुरो। वास्तविक दोषीहरू को हुन् भन्ने कुरा हिजोकै मितिमा हजारौंको सङ्ख्यामा समस्याग्रस्त सहकारीहरूको अध्ययन छानबिन गर्नको निम्ति सरकारले गठन गरेको एउटा संयन्त्र, त्यही संयन्त्रको कार्यालयमा गएर पीडितहरूले हाम्रो बचत फिर्ता देऊ भनेर हारगुहार गर्न गइरहेका थिए। आन्दोलित सहकारी पीडितहरू त्यहाँ पुगिरहेका थिए। त्यो बीचमा बोलिरहेका थिए, निर्दोष रवि लामिछानेलाई जेलमा हालिएको छ, दोषीहरूलाई यही समस्याग्रस्त सहकारी छानबिन गर्नको निम्ति गठन गरिएको संयन्त्रले संरक्षण गरिरहेको छ। यो समस्याग्रस्त छानबिन होइन, सहकारी ठगहरूलाई संरक्षण गर्न बनेको यो संयन्त्र हो भनेर सहकारी पीडितहरूले आरोप लगाइरहेका छन्। यसतर्फ अन्तरिम सरकारको ध्यान पुगिरहेको छैन। आन्दोलन क्रमिक रूपमा बढ्दैछ। जेनजी समूहहरू पनि आन्दोलित हुँदैछन्, सहकारी पीडितहरू पनि क्रमशः आन्दोलित हुँदैछन्, किसानहरू पनि क्रमिक रूपमा आफ्ना समस्याहरू ल्याएर आन्दोलित हुँदैछन्। आन्दोलित हुँदै जाने क्रम बढ्दैछ। सडक एक किसिमबाट आन्दोलनमय बनाउने प्रयास भइरहेको छ सडकलाई। यो जो सडकलाई आन्दोलनमय बनाउने जो प्रयास भइरहेको छ, यो परिस्थितितर्फ अन्तरिम सरकारको ध्यान पटक्कै पनि छैन। उता काठमाडौँ महानगरपालिकाले पूर्ववर्ती सरकारकै नेतृत्वको कालमा प्रयास गर्दै आएको थियो कि अव्यवस्थित तरिकाले नदी किनारमा बागमती, विष्णुमती लगायत उपत्यका भित्रका नदी किनारमा बसेका भूमिहीनहरूको बस्ती उठाउने भनेर धेरै प्रयास गर्दै आएको। यसपटक सङ्घीय सरकारको मन्त्रालयको तर्फबाट पनि त्यो समन्वय भइरहेको छ र काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीको कार्यालयलाई समेत भत्काउने काम गरेको छ। यसले गर्दा गृह मन्त्रालयको तर्फबाट फेरि प्रहरीको तर्फबाट ठिङ्ग उभिएर यो महानगरपालिकाको विरुद्धमा आवाज उठाउने काम भइरहेको छ। समस्या समाधान कसरी हो? अहिले अव्यवस्थित बसोबास गरिरहेका सुकुम्बासीहरूको निम्ति वैकल्पिक व्यवस्था कसरी गर्ने, कहिले गर्ने, धेरै वर्ष पहिलेदेखिको यो समस्या जस्ताको त्यस्तै छ। यो समस्यालाई समाधान गर्नको निम्ति अन्तरिम सरकारसँग कुनै योजना छैन, केवल विरोध गर्ने मात्र हो। विरोध गरेर क्रान्तिकारिता प्रदर्शन गर्ने काम भइरहेको छ। यसबीच दर्शकवृन्द, अर्को एउटा गम्भीर विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन आवश्यक ठानेको छु आज कि भदौ 23 र 24 गतेको आन्दोलनलाई नै केन्द्रीकृत गर्दै जो छानबिन समिति गठन गरिएको थियो, त्यो छानबिन समितिमा बयान गर्न उपस्थित गराउनु पर्ने भएकाले तत्कालको अवस्थामा जिम्मेवारी सम्हालेका प्रहरी अधिकृतहरूले उपत्यका नछाड्न निर्देशन पत्र जारी गर्दै एउटा गोप्य पत्र फेला परेको छ। प्रहरी हेडक्वार्टरबाट मातहतका प्रहरी निकायहरूलाई त्यो परिपत्र गरिएको बुझिन्छ। म यहाँहरूलाई त्यो पत्र पढेर सुनाउँछु। नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन शाखा, मिति 2082 7 16 गते, अर्थात् गत आइतबारको यो पत्र देखिन्छ। श्री काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी, नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालयको दर्ता नम्बर 1915 मिति 2082 7 16 गतेको पर्चासहित प्राप्त भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 82 को सचिवालय सिंहदरबारको चलानी नम्बर 107 मिति 2082 7/16 गतेको पत्र आवश्यक कार्यार्थ यसै साथ संलग्न राखी पठाइएको बेहोरा निर्देशानुसार अनुरोध गरिएको छ। सो सम्बन्धमा अडी क्षति भएको क्षेत्रहरूमा खटिएका प्रहरी इन्चार्जहरूलाई घटना सम्बन्धी सोधपुछका लागि कुनै पनि समयमा आयोगमा उपस्थितिको लागि बोलाउनु पर्ने हुँदा हाललाई काठमाडौँ उपत्यका नछाड्ने व्यवस्था मिलाउन हुन समेत अनुरोध गरिएको छ। शाखा अधिकारी सन्तोष निरौला, प्रहरी नायब उपरीक्षक। बोधार्थ प्रहरी महानिरीक्षकको सचिवालय र प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज। यो पत्र हेडक्वार्टरबाट मातहतको रानीपोखरी कार्यालयमा पत्राचार भएको छ। रानीपोखरी कार्यालयले आफू मातहतका कार्यालयहरूमा फेरि परिपत्र गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसले पनि एउटा गम्भीरता के सन्देश गरेको छ भनेपछि भाद्र 23 गतेको घटनामा दोषी को हो त्यो छानबिन गरिँदैछ। प्रहरी तर्फबाट छानबिन प्रक्रिया सुरु भइरहेको छ। अद्यापि आयोगले निष्कर्ष लिन सकिरहेको छैन कि त्यो दिन सरकार विशेष रूपमा जिम्मेवार हो, प्रश्न छ। केही छानबिनको आवश्यकतै होइन। त्यो भाद्र 23 गते गोली कसले चलायो? गोली सरकारले चलायो। सरकारले सुरक्षा बन्दोबस्त गर्नुपर्ने थियो कि थिएन? सुरक्षा बन्दोबस्त सरकारको जिम्मेवारी थियो। त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भाद्र 23 गतेकै दिन मन्त्री परिषदको बैठक बसालेर त्यो मन्त्री परिषदको बैठकको निर्णय भन्दै उहाँले सार्वजनिक गराउनु भएको छ। संसद भवन आक्रमण हुन थालेपछि संसद भवन बचाउनको निम्ति प्रहरीले गोली चलाउँदा यो दुर्घटना हुन पुग्यो। अर्थात् 22 जना जो भाद्र 23 गतेको दिन तत्काल सडकमा मारिए र त्यस दिन गोली लागेर घाइते भएकाहरू क्रमिक रूपमा विभिन्न अस्पतालहरूमा उपचाररत रहँदा रहँदै मृत्युवरण गर्न पुगेको सङ्ख्या 76 पुगेको छ। अहिले पनि विभिन्न अस्पतालहरूमा घाइते अवस्थामा त्यस दिनका गोली लागेका व्यक्तिहरू मृत्यु र जीवनको दोसाँधमा बाँचिरहेका छन्। दर्शकवृन्द, यो हामीले देखेको कुरा हो। ती घाइतेहरूसँग गएर बयान लिए पनि प्रश्न हुन्छ दोषी को हो, कसको कमजोरीबाट त्यो गोलीकाण्ड भयो, सरकारको, प्रहरीको अथवा घुसपैठियाहरूको अथवा अरू कसैको। मैले सबैभन्दा फोकस गर्न खोजेको, महत्त्व दिन खोजेको चर्चाको विषय के हो भने दर्शकवृन्द, एकातिर भाद्र 23 गतेको गोलीकाण्डको सन्दर्भमा प्रहरी हेडक्वार्टरबाट गम्भीरता देखाइएको पत्रले पुष्टि गरिरहेको छ। आयोगबाट पत्राचार भएको रहेछ प्रहरी हेडक्वार्टरलाई, यही पत्रले स्पष्ट गरिरहेको छ। अर्कोतिर आयोगको ध्यान कता गइरहेको छ त भनेपछि भाद्र 24 गते रवि लामिछाने नखु कारागारबाट कसरी बाहिरिए, प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट कसरी बाहिरिए, उनलाई नेपाली सेनाले किन रेस्क्यु गर्यो, उनी जेनजी आन्दोलनकारीहरूबाट कारबाहीको दायरामा तानिनुपर्ने थियो कि थिएन, अथवा अन्य विभिन्न पार्टीका नेताहरूलाई नेपाली सेनाले किन रेस्क्यु गर्यो, राष्ट्रपति भवनमा किन आगो लाग्यो, बालुवाटारमा किन आगो लाग्यो, सिंहदरबारमा किन आगो लाग्यो, सर्वोच्च अदालतमा किन आगो लाग्यो, यो गम्भीरतातर्फ ध्यान छैन कसैको पनि। आक्रोश सडकमा अभिव्यक्त भयो, त्यो आक्रोशले दनदनी आगो बाल्यो, त त्यो आगो झोस्नेहरू को को छन्? आगो झोस्नेहरूलाई समात्ने, कारबाही गर्ने, थुनामा हाल्ने, मुद्दा चलाउने यो प्रक्रियामा अन्तरिम सरकार अगाडि बढिरहेको छ। यसको निम्ति राष्ट्रपतिबाट कार्यादेश चाहिँदैन अन्तरिम सरकारलाई, तर भ्रष्टाचारीहरूलाई कारबाही गर्न राष्ट्रपतिबाट कार्यादेश छैन, संविधानले अनुमति दिएको छैन। राष्ट्रपतिले फागुन 21 गते चुनाव सम्पन्न गराउनको निम्ति कार्यादेश दिएको कारणले गर्दा हामी अरू कामहरूमा अल्मलिन सक्दैनौँ। अन्तरिम सरकारको प्रधानमन्त्रीको जवाफ यस्तै आइरहेको छ। यो जवाफले पनि स्पष्ट गरिरहेको छ कि सडकबाट जेनजी आन्दोलनकारीहरूले जो माग तेर्स्याएर आन्दोलन गरेका थिए, जो मागलाई सम्बोधन गराउनको निम्ति प्रदर्शन गर्ने क्रममा गोली चलेर 76 जना होनहार युवा युवतीहरूको ज्यान गुमेको छ, त्यसको मूल्य चुकाउनेतर्फ सरकारको क्रियाशीलता छैन। मारिएकाहरूको ज्यान त फर्किँदैन, फर्किँदैन, यो निश्चित छ।
तर मारिएकाहरूको सपना के थियो? बाँचेका घाइतेहरूले स्पष्ट गरिरहेका छन् हाम्रो सपना के थियो भनेर। उनीहरूको भनाइबाट पनि अन्तरिम सरकारले बुझ्नुपर्छ कि जेनजीको आन्दोलनको माग के हो भन्ने कुरा। त्यो मागलाई सम्बोधन गर्नको निम्ति सबै राजनीतिक पार्टीका नेताहरूसँग पनि छलफल परामर्श गर्ने अन्तरिम सरकारको जिम्मेवारी होइन। अन्तरिम सरकारको काँधमा यो जिम्मेवारी छैन र अवश्य हुनुपर्ने हो, तर त्यसतर्फ अन्तरिम सरकारको गन्तव्य देखिँदैन। त यो बीचमा जो सडक आन्दोलन क्रमिक रूपमा विभिन्न समूहमा अन्यायमा परेकाहरू स्वाभाविक रूपमा न्यायको निम्ति सडकमा आउँछन्। हिजो पनि आएका थिए, आज पनि आउँछन्। हिजो केपी ओली नेतृत्वको सरकार हुँदा पनि सहकारी पीडितहरू सडकमा आएकै हुन्। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो केपी ओली नेतृत्वको सरकारले प्रहरीको डन्डा चलाएरै तह लगाउने प्रयास गर्यो। शिक्षकहरू सडकमा आए, उखु किसानहरू सडकमा आए, नर्सहरू सडकमा आए, निजामती कर्मचारीहरू सडकमा आए। पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारको पालामा यी सबै सडकमा उत्रिएकाहरूलाई प्रहरीको बल प्रयोग गरेरै तह लगाउने मात्र काम भयो, जसको कारणबाट असन्तोष चुलिँदै गएको हो। यो अन्तरिम सरकारको जिम्मेवारीमा पुगेकाहरूले गम्भीरतापूर्वक यो विषयलाई बुझ्नुपर्ने हो नि, तर यो विषयतर्फ गम्भीरता देखा परिरहेको छैन। र मैले बारम्बार भनिरहेको छु कि रवि लामिछाने विरुद्ध मुद्दा चलाउने बेलामा जुन संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको सरकारले सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर निर्णय गर्यो, त्यो संसदीय छानबिन समितिको प्रतिवेदनलाई अन्तरिम सरकारले अध्ययन गर्नुपर्छ कि पर्दैन? त्यो प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको भन्ने कुरा कुनै लाइनमा लेखिएको छ कि छैन? लेखिएको छैन भने त्यही प्रतिवेदनको जगमा टेकेर पूर्ववर्ती सरकारले चलाएको सरकारवादी फौजदारी मुद्दा राजनीतिक प्रतिशोधको हो भन्ने कुरा पुष्टि हुन्छ कि हुँदैन? राजनीतिक प्रतिशोधको हो भन्ने कुराको निर्णय कसले गर्ने? अदालतले गर्ने कि मन्त्री परिषदले गर्ने? राजनीतिक प्रतिशोधबाट मन्त्री परिषदले चलाएको मुद्दा मन्त्री परिषदबाटै राजनीतिक तरिकाले त्यसको टुङ्गो लगाउनु पर्ने हो कि होइन? यसतर्फ अन्तरिम सरकारको गम्भीरता छैन। बरु गम्भीरता कता देखियो? मैले प्रारम्भमै चर्चा गरेँ दर्शकवृन्द कि रवि लामिछानेलाई जो जेलरले दस्तखत गरेको त हो, तर मैले जबरजस्ती ज्यान मार्छु भनेर मलाई धम्की दिएको कारणले गर्दा मैले दस्तखत गरेको हुँ। सकियो त कुरा। फेरि अब कसले दियो त धम्की? नखु कारागारका जेलरलाई ज्यान मार्ने धम्की कसले दियो? अब उनको भनाइ त सिधै रवि लामिछानेको मान्छेहरूले, त्यहाँ लिन गएका मान्छेहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अथवा रवि लामिछानेको श्रीमती निकिता पौडेलले। दोषारोपण यतातिर समग्रमा जेनजी आन्दोलनको क्रममा जे भयो भाद्र 24 गते, त्यो सबै दोष रवि लामिछानेको थाप्लोमा थोपर्ने मिडिया ट्रायल सुरु भइरहेको छ। हिजो सामाजिक सञ्जालहरूमा केही चर्चा यसरी पनि आइरहेका छन्, रवि लामिछानेलाई बाहिर निकाल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तयारी पत्र ल्याइएको थियो, त्यो पत्रमा मलाई दस्तखत गर्न लगाइयो, मलाई ज्यान मार्ने धम्की दिएपछि मैले पत्रको बेहोरा हेर्दै नहेरेर दस्तखत गरेको हुँ। एकातिर पत्रको बेहोरा गलत लेखिएको छ, मिति काटिएको छ, बोधार्थमा दुई ठाउँ गलत विवरण लेखिएको छ। यस्तो गलत विवरण लेखेको पत्र किन दिएको भनेर जेलरलाई सोधिएको प्रश्नको उत्तरमा जेलरको जवाफ यस्तो छ। अब यी जेलर भनेका पूर्व गृहमन्त्री रमेश लेखकले नखु कारागारमा खटाएका पात्र हुन्। कुन दिन खटाइए यी पात्र? जुन दिन प्रचण्डले रवि लामिछानेलाई नखु कारागारमै पुगेर भेट गर्नुभयो, भेट गराउने संयोजनकर्ता जो जेलर थिए ती जेलरलाई त्यही दिन प्रचण्डले रवि लामिछानेलाई नखु कारागारमा पुगेर भेट गरेकै दिन जेलरलाई सरुवा गरियो र यी जेलरलाई त्यहाँ जिम्मेवारीमा राखियो। त यिनै जेलरले अहिले रवि लामिछानेको विरुद्धमा यस्तो खालको बयान दिन पुगेका छन्, मिडिया ट्रायलको रूपमा आइरहेको छ। यानि कि तत्कालीन गृहमन्त्री रमेश लेखकका प्रिय पात्रको रूपमा छानिएर नखु कारागारमा पुर्याइएका यी जेलर हुन्। यिनले राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर उनीहरूले ज्यान मार्छु भन्ने धम्की दिएर तयार पारेर ल्याएको पत्रमा मैले दस्तखत गरेको हुँ भनेर बयान गर्न पुगेका छन्। त्यत्रो प्रदर्शन नखु कारागारमा पुगेको थियो।
त्यो नक्खु पुगेको प्रदर्शनको कारणबाट मुख्य सचिवसम्म प्रभावित भए, गृह सचिवसम्म प्रभावित भए, प्रमुख जिल्ला अधिकारी हुँदै राष्ट्रिय मानवाधिकार आयोग समेतको समन्वयमा रवि लामिछानेलाई कारागारबाट बाहिर निकालिएको सबैको अगाडि छरपष्ट छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले समेत यो कुराको खुलासा गरेका छन्। तर मिडिया ट्रायल यसरी हुन गइरहेको छ। मिडिया ट्रायल गर्ने, त्यसपछि षड्यन्त्र कार्यान्वयन गर्ने। पहिले त योजना तर्जुमा त हुन्छ नै, त्यसकारण रवि लामिछानेका विरुद्धमा फेरि अर्को षड्यन्त्र सुरु हुन लागेको छ। जेनजी आन्दोलनको जो नकारात्मक पक्ष हो, त्यो नकारात्मक पक्षको जिम्मेवारी रवि लामिछानेको थाप्लोमा दोषारोपण गर्दै अन्तरिम सरकारले पनि त्यतैतिर आफ्नो गन्तव्य तय गरिरहेको देखिन्छ। दर्शकवृन्द, यस्तो किन भइरहेको होला त? हामी आकलन गरौँ। गृहमन्त्रीको जिम्मेवारीमा आउनुभन्दा पहिले ओमप्रकाश अर्यालले दिएका विभिन्न सञ्चार माध्यमहरूमा जो अन्तर्वार्ताहरू छन्, ती अन्तर्वार्ताहरूमा बोलेका भिडियोहरू आजभोलि भाइरल भइरहेको देखिन्छ। दर्शकवृन्द, ओमप्रकाश अर्यालले रवि लामिछानेलाई एक किसिमबाट सहकारी ठगकै रूपमा चित्रण गर्न खोजेका छन्। तर सहकारी ठगीको प्रमाण खोज्नको निम्ति संसदीय छानबिन समिति गठन भएको थियो। त्यो संसदीय छानबिन समितिले 3 महिना समय लगाएर अनुसन्धान गर्यो, भेट्टाएन। 5वटा जिल्लामा अनुसन्धान गरियो, कुनै पनि जिल्लामा प्रहरी कार्यालय, सरकारी वकिलको कार्यालयले प्रमाण भेट्टाएनन्। प्रमाण नभेट्टाए पनि विभिन्न कम्प्युटरहरूमा रेकर्डेड आधारमा रवि लामिछानेको दस्तखत बिनाका नक्कली प्रमाणहरूलाई प्रमाणको आधार बनाएर अभियोग पत्रहरू तयार गरेर अदालतहरूमा दर्ता गरिएको छ। जो अभियोग पत्रलाई अदालतले मान्यता दिएर त्यही अभियोग पत्रको आधारमा थुनछेकका आदेशहरू भएका छन्। त्यही थुनछेकका आदेशहरू गर्ने क्रममा सर्वोच्च अदालत समेतले सुप्रिम सहकारी प्रकरणमा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेपछि अहिले रवि लामिछाने नक्खु कारागारमा पुर्याइएका हुन्। तर पनि कारागारमै बस्दा पनि उनी विरुद्ध भइरहेको षड्यन्त्रले सन्देश के दिइरहेको छ दर्शकवृन्द? ओमप्रकाश अर्यालजीको रवि लामिछाने प्रतिको जो पूर्वाग्रह हो, पूर्वाग्रहपूर्ण जो चिन्तन थियो पहिलेदेखिको, जो दृष्टिकोण उहाँले सार्वजनिक गर्नुभएको थियो, त्यो दृष्टिकोण अहिले पनि कार्यान्वयन भइरहेको छ। उहाँ अहिले पनि रवि लामिछानेलाई फसाउने खेलमा क्रियाशील हुनुहुन्छ भन्ने कुरा गतिविधिहरूले पुष्टि गर्दै गइरहेका छन्। हेर्दै जाउँ त रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लाहरूमा चलाइएका सरकारवादी फौजदारी मुद्दाहरू र 4वटा जिल्लाहरूबाट चर्को धरौटीको आदेश भइरहेको अवस्था र उच्च अदालत बुटोल र सर्वोच्च अदालतबाट समेत थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरिएका आदेशहरू, यी कुनै पनि आदेशहरू, मुद्दाहरू तथ्य र प्रमाणमा टेकेर गरिएका आदेश र मुद्दाहरू छैनन्। तर पनि एउटा व्यक्तिका विरुद्धमा सम्पूर्ण राज्य संयन्त्र, पूर्ववर्ती सरकार र अहिलेको अन्तरिम सरकार समेत लागिरहेको देखिन्छ। दर्शकवृन्द, रवि लामिछानेले कारागारभित्रैबाट पनि आशा व्यक्त गरेका छन्। कमसेकम पूर्व प्रधान न्यायाधीशको हैसियतबाट सुशीला कार्कीजीले ममाथि अन्याय परेको बोल्दै आउनु भएको थियो, अब त आफै सरकारको नेतृत्व गर्न पुग्नु भएको छ, पक्कै न्यायिक विवेक प्रयोग गर्नु होला कि भन्ने आशा पलाएको छ ममा भनेर रवि लामिछानेले पनि व्यक्त गरेका छन्। त्यो आशा सबैमा छ दर्शकवृन्द। रवि लामिछानेले यदि साँचो अर्थमा सहकारी ठगी गरेको प्रमाणित हुन्छ भने रवि लामिछानेले सजाय पाउनै पर्छ। होइन, यदि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित हुने तथ्य प्रमाण कतै पनि छैन र उनले कम्पनी ऐन अन्तर्गतको केही हिनामिना गरेका छन् गोर्खा मिडिया प्रालीमा आएको रकम भनेपछि कम्पनी ऐन अन्तर्गतको कारबाही गरिनुपर्छ। उनीबाट यदि आर्थिक हिनामिना भएको छ भने त्यो शोधभर्ना गरिनुपर्छ। त्यो शोधभर्ना गराउने एउटा पक्ष हो, तर सरकारवादी फौजदारी मुद्दा लगाएर एउटा राजनीतिक व्यक्तिलाई डाम्ने, उसलाई निरुत्साहित गराउने, उसलाई राजनीतिमा क्रियाशील हुनबाट रोक्ने र आफूहरूको चुनावी बाटो क्लियर गर्ने जो पूर्ववर्ती सरकारमा संलग्न रहेका राजनीतिक दलहरूको कुत्सित दुराशय देखिएको, त्यो दुराशय अन्तर्गत गरिएको राजनीतिक प्रतिशोधलाई 42 लाख नेपाली जनताले राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर गरेर अनुमोदित गरेका समेत छन् दर्शकवृन्द। त्यसकारण न्यायिक विवेकको प्रयोग गरेर अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले जसरी नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक प्रतिशोध साधिएको थियो, त्यसै गरी राजनीतिक निर्णयबाट यस्ता राजनीतिक प्रतिशोधलाई टुङ्गो लगाइनुपर्छ। यो नै सबैभन्दा न्यायिक विवेकको पाटो हुनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।